चर्चा भएको छ। त्यो सरकार जति गम्भीर बनेछ सायद त्यति अरू कोही पनि बनेको छैन भन्ने लाग्छ। र हामीले कोरोना भाइरस चीनमा को प्रकोप भइसकेपछि एउटा चर्चा परिचर्चाको प्रक्रियामा थियौँ। जब त्यसले ग्लोबलाइज रूप लियो त्यसपछि नेपाल सरकार एकदमै गम्भीर भयो, समस्यालाई पनि गम्भीरतापूर्वक लियो। त्यहाँबाट अब हाम्रो बस्ती इत्यादि, त्यहाँबाट आवत जावतको अलि कमी हुने त्यति खतरा महसुस भएन। तर जब दिल्लीमा सङ्क्रमण देखियो, त्यो प्रभाव देखियो, त हामी अझै नेपाल सरकार गम्भीर बन्यो र त्यसले 7वटा पोइन्टहरू हाम्रा भन्सारका जो मुख्य मुख्य भन्सारहरू त्यहाँ चाहिँ 7वटामा हेल्थ डेस्क राख्ने, हाम्रो स्वास्थ्य टिम राख्ने, त्यसले कडाइका साथ त्यसलाई चेक जाँच गर्ने, आवश्यक परे क्वारेन्टाइनमा पनि राख्ने र सीमावर्ती क्षेत्रहरूमा क्वारेन्टाइनको व्यवस्था गर्ने भन्ने निर्णय गरेको छ। अर्को आन्तरिक उसमा चाहिँ हामीले हाम्रा हस्पिटलहरूलाई व्यवस्थित र आइसोलेसन रुमहरूको व्यवस्थापन गर्ने, त्यो खालको शय्याहरूको व्यवस्थापन गर्ने, हाम्रा स्वास्थ्यकर्मीहरूलाई प्रशिक्षित भएका स्वास्थ्यकर्मी चिकित्सकहरू मार्फत हाम्रा जति स्वास्थ्यकर्मी छन् तिनीहरूलाई चाहिँ एकदमै प्रशिक्षित गर्ने, आश्वस्त गर्ने र तिनीहरूलाई एउटा जिम्मेवारी बोध गराउने र यहाँ चाहिँ मैले जनताको सेवा गर्दा मेरो भविष्य सुरक्षित छ भन्ने खालको अनुभूति गराउने सरकारको तर्फबाट। र विशेष गरी गाउँमा ग्राम सेविका, स्वास्थ्य ग्राम सेविका छन् 52,000, तिनीलाई पनि हामीले प्रशिक्षित गरेर एउटा परिचालन गर्ने। र दोस्रो कुरो हाम्रो प्रदेश सरकारहरू, स्थानीय सरकार तिनीहरूसँग समन्वय गरेर त्यसलाई पनि सचेत पार्दै क्रियाशील गर्ने भन्ने स्पष्ट हामीले निर्णय गरेका छ। र अब म आउँछु यो प्रतिपक्ष वा हाम्रै पार्टीभित्रका केही मान्छेहरूले सरकारले त्यो जिम्मेवारी बोध गरेन भन्ने उहाँहरूले कसरी भन्नुभयो। र हिजो एउटा सदनमा जे गगन थापाज्यूले सार्वजनिक महत्त्वको जे प्रस्ताव दर्ता गर्नुभएको थियो त्यसलाई सरकारले महत्त्व दिएर हिजो नै त्यहाँ छलफल भएको छ र त्यसमा मैले कहीँ पनि त्यो खालको भएन। अहिले एउटा उच्च राष्ट्रिय एकताको बोध मैले पाएको थिएँ हिजो, सबैले त्यो खालको अनुभूति गरेका छ। र देश सङ्कटमा पर्दाखेरि यो पक्ष विपक्ष हुँदैन, सबै एक ठाउँमा हुनुपर्छ भएको मैले पाएको छु। र जहाँसम्म उद्योग व्यवसायीहरूको कुरो छ, हिजो मात्रै बिहान हामीले छलफल गऱ्यौँ, चेम्बर अफ कमर्स, त्यसै गरी सिएनआई अनि तपाईँको यो खुद्रा व्यापार महासङ्घको अध्यक्ष, यो फलफुल तरकारी महासङ्घको अध्यक्ष लगायत त्यहाँ उद्योग व्यवसायीका सङ्घ संस्थाहरू थिए। र बिहानको बैठकमा हामीले उहाँहरू पनि के हो भने मन्त्रालयको एउटा अभिन्न अङ्ग हो, तपाईँहरू आफ्नो तर्फबाट एउटा अनुगमन टिम बनाउनुहोस्, त्यसलाई चाहिँ अनुगमन गर्नु पर्यो, जहाँ कमजोरी भेटिन्छ त्यसलाई तपाईँहरूले सचेत पारिदिने, हामीलाई सूचना दिने र तपाईँहरूभित्रको गलत प्रवृत्तिलाई कुनै पनि हालतमा छुट दिनुहुन्न, सर्कुलिङ गरिदिनुहोस् भने उहाँहरू एकदमै हामी यति बेला राज्यसँग, तपाईँसँग, जनतासँग खडा छौँ। हामी मुनाफा गौण प्रश्न हो भन्नुभएको छ। जहाँ मुनाफाखोरीहरू देखिन्छन् त्यहाँ राज्यले छोडेको छैन, हाम्रो ऐन कानुनलाई अनुसार कारवाही गरेको छ। र दोस्रो अलिकति अफवाह के फैल्यो भने अब ठुलो समस्या हुन्छ, सङ्कट हुन्छ।
अब चाहिँ यहाँ केही पाइन्न भन्ने जो मनोविज्ञान बन्यो, तपाईँ हामीले हेर्दाखेरि एकचोटि त्यो खालको मनोविज्ञान थियो। कतिखेर भन्दा जब नाकाबन्दी भयो त्यतिखेर मान्छेहरूले होल्डिङ गर्ने अथवा थुपार्ने काम पनि गरेका थिए। त त्यति बेलाको स्थिति र अहिलेको स्थिति धेरै भिन्न छ। यो चाहिँ एकैचोटि सबैमा भइहाल्यो भने पनि सङ्क्रमण त्यस्तो होइन, त्यसले राज्यले नियन्त्रण गर्ने क्षमता राख्छ। र अहिले सौभाग्य अहिलेसम्म तपाईँको नेपाल त्योबाट अछुतो छ मन लाग्छ, भोलिको दिनमा पनि अछुतै रहन्छ भन्ने विश्वास लिउँ। तर हामी भोलि भइहाल्यो भने के गर्ने भन्नेमा त्यो राज्यको तयारी छ, सरकारको तयारी छ। जहाँसम्म हाम्रो मैले तपाईँहरू मार्फत पनि के भन्छ भने आम जनताले आतङ्कित हुनुपर्ने आवश्यकता छैन। हामीसँग पर्याप्त औषधि पनि छ, खाद्यान्न पनि छ। र एउटा जनताले बुझ्नुपर्ने कुरो के हो भने जहाँ एउटा सिलिन्डर आवश्यक छ त्यहाँ चारवटा नराखौँ, त्यसले केही पनि दिन्न। एउटा बजारलाई आतङ्कित गरेको छ, अभाव सिर्जना भयो भन्ने छ र त्यो तपाईँलाई 10 महिना पुग्ने अहिले राख्नुपर्ने आवश्यक छैन, त्यो खतरा पनि हो। ग्यास सिलिन्डर एउटै ठाउँमा भरेको घरभित्र राख्ने भने त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ। त्यो प्रति सचेत बनौँ र तपाईँले पाउनु भएन भने त्यतिखेर हामीलाई सूचित गर्नुहोस्, हामी उपलब्ध गराउँछौँ। दोस्रो, अब यो भारतले प्रतिबन्ध लगायो भन्ने जे छ, हरेक मुलुकले आफ्नो देशमा सङ्कट आइसकेपछि त्यसलाई कसरी समाधान गर्ने भन्नेमा सचेत हुन्छ र उसका अत्यावश्यक वस्तुहरू के के हुन् त्यसको पहिचान गर्छ र त्यो पहिचान गरेर उसले यी वस्तु निर्यात हाललाई नगर्ने भन्छ। अब यो भनेकै भरमा हामी यति आतङ्कित भयौँ, यति प्रचार गऱ्यौँ, भारतले प्रतिबन्ध लगायो भनिदिइहाल्यौँ र हामीले तुरुन्तै कूटनैतिक पहल गरेका छ। वाणिज्य सचिवले त्यहाँको वाणिज्य सचिवसँग हटलाइनमै कुरो गर्नुभएको छ, यता हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राजदूतावास सबै गरेको छ र अहिले त्यो समस्या छैन। नेपाललाई हामी त्यस्तो समस्या हुन दिन्नौँ भनेको छ। र अब यसो चिनको पनि हेर्दा के देखिन्छ भने बिस्तारै उनीहरूले जहाँबाट सुरु भएको हो त्यहाँ छोडेर अन्यत्र अब उत्पादनलाई सुरु गरेका छन् र आफ्नो जहाँ लगानी छ त्यो लगानीलाई अब कसरी प्रमोट गर्ने भन्नेमा उनीहरूले युद्ध स्तरमा फेरि सुरुवात गरेका छन् र त्यो सकारात्मक कुरो हो। त त्यो भएर अब यहाँ अनुगमनका कुरा उठेका छन्। हामी युनिफाइड टिम बनाएर गएको छ। स्वास्थ्य विभाग जो छ हाम्रो औषधि व्यवस्था विभाग, त्यसको र हाम्रो वाणिज्य विभागको युनिफाइड टिम गएको छ र अहिले जे हामीसँग जनशक्ति छ त्यो एकदमै सक्रिय परिचालन भएको छ। र हिजो मात्रै मन्त्रालयमा हाम्रो छलफल के भएको छ भने अब त्यसले पुग्दैन, यो मान्छेहरूमा जुन खालको प्रवृत्ति छ त्यो प्रवृत्तिका विरुद्ध जान अलि हाम्रो जनशक्ति बढाउनु पर्छ। त्यो भएर सामान्य प्रशासनसँग जो अतिरिक्त उसमा बसेका हरेक कर्मचारीहरूलाई हामीले तानेर तत्कालको लागि अनुगमनमा पठाउनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ र सामान्य प्रशासन मन्त्रालयमा हामी अनुरोध गर्दैछौँ। र अर्को कुरो गृह पनि सक्रिय भएको छ। गृहमन्त्रीको नेतृत्वमा त्यहाँ गृह मन्त्रालयमै बैठक बसिएको छ र यो स्थितिलाई कसरी हामी फेस गर्ने भनेर गरेका छ र हामीले गृह मन्त्रालयको सहयोग पनि लिन्छौँ, समन्वय गर्छौँ र जहाँ त्यस्तो भेटिन्छ अब यति बेला कसैले यस्तो कालोबजारी गर्छ, उसले चाहिँ बदमासी गर्छ भने त्यो खालको बदमासीलाई सामान्य रूपमा लिन सकिन्न, त्यो अक्षम्य अपराध हुन्छ। त्यसलाई कुन कानुन अन्तर्गत कारवाही गर्ने त्यो पनि हामी फेरि मन्त्रालयको टिमले छलफल गरेर अघि बढ्छौँ। कसैलाई पनि यति बेला छुट हुन्न। म भर्खरै तपाईँको यहाँ आउँदा पनि एउटा औषधि पसलमा म पसेको थिएँ, मलाई आवश्यक थियो एउटा न्यु पनि त्यही उ गर्दा त्यहाँ पसेर मैले बुझेँ। अब त्यहाँ चाहिँ उहाँहरूले के भन्नुभयो भने पहिला यो धेरै प्रयोग हुँदैन थियो, सेनिटराइज ऊ चाहिँ निश्चित अलि मात्रामा आउँथ्यो, जस्तो 20 रुपियाँ आइसीमा हुने पाउने ऊ चाहिँ अहिले चाहिँ 150मा पठाएको छ र त्यो 15 रुपियाँमा पाइने मास्क चाहिँ 50 रुपियाँ भनेर पठाएको छ। यो बिल दिन मिल्दैन भने मैले यत्तिकै राखेको छु, मैले बिक्री गरेको छैन भनेर उहाँले जानकारी दिनुभयो। यसको अर्थ के हो भने हरेकले आफ्नो ठाउँबाट दायित्व कर्तव्य बोध गर्न जरुरी छ। जसले 30 रुपियाँ मैले तिरेँ, 50 रुपियाँ तिरेँ भन्ने छ, कुन पसलबाट तिर्यो उसले तुरुन्तै सम्बन्धित निकायलाई सूचना दिनु पर्यो। हामी त्यो पसलेलाई, त्यो व्यवसायीलाई कारवाही गर्न कतै हामी हिचकिचाहट गर्दैनौँ। किनभने यति बेला मैले अघि पनि भने जसले यो खालको समस्या पैदा गर्छ, यो यसबाट फाइदा उठाउने कोसिस गर्छ, त्यो राज्यको निम्ति नै र जनताको निम्ति ठुलो अपराध गरिरहेको हुन्छ। अपराधीलाई कुनै छुट हुन्न। यो तपाईँहरू विश्वस्त भए हुन्छ। र तपाईँहरूको मार्फत मैले के भन्छु भने आम जनताले पनि अब यो आतङ्कित हुने होइन, हामी सचेत हुने, सतर्कता अपनाउने कुरो महत्त्वपूर्ण हो, मुख्य कुरो हो। हामी कसरी सचेत हुन सक्छौँ र कहाँ कहाँ त्यो खालको वातावरण छ। र अर्को मैले यो सीमावर्ती क्षेत्रमा जहाँ अघि ऋषिजीले पनि भन्नुभयो तपाईँ आफै बोर्डरको मान्छे, त्यहाँ के गर्दै हुनुहुन्छ भनेर अघि 7वटाको कुरो गरेँ, 37वटा अरू हामीले त्यस्ता नाकाहरूको पहिचान गरेका छौँ। त्योभन्दा अतिरिक्त कति छन् त्यसलाई हामीले सीमालाई टाइट गर्ने, दुवैतिरका देशका अब हाम्रो सीमावर्ती उसको द्विपक्षीय अधिकारीहरूको छलफल र एउटा निष्कर्षमा कसरी त्यसलाई नियन्त्रण गर्न सकिन्छ त्यो कुरोलाई पनि ध्यान दिने, सीमावर्तीमा हामीले क्वारेन्टाइनको व्यवस्था गर्ने, ती हाम्रा सरकारी हुन् या गैर सरकारी होस् त्यस्तो आवश्यकता पऱ्यो भने जतिखेर पनि खाली गरेर त्यसलाई क्वारेन्टाइनको रूपमा हामी व्यवस्थापन गर्न सक्छौँ, गर्छौँ। त त्यो भएर यहाँ जनताले कुनै पनि अहिले थुपार्नुपर्ने आवश्यकतै छैन। र अघि मात्रै एकजना मिडियाकर्मीले तपाईँको मेरो क्वार्टरमै आउनुभएको थियो, उहाँले सोध्नुभयो कि यहाँ कति दिनको लागि राख्नु भएको छ खाद्यान्न ग्यास भनेर सोध्नुभयो। मैले तपाईँ माथि मेरो भान्सामा जानुहोस्, हामी बिहान ल्याउँछौँ, बेलुकासम्म पुग्ने एक दिनको लागि बजारबाट ल्याउँछौँ। अहिले पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ। म चाहिँ एकदम विश्वस्त छु, अभाव हुन्न। फेरि यो 6 महिनाको लागि ल्याउने भनेको छ, उहाँहरू यहीँ हुनुहुन्छ व्यवसायीहरूको प्रतिनिधि। त्यो नियमित चक्र प्रणालीमा आइरहेको हुन्छ। त्यो हामीले के बुझिरहेछौँ भने अब त्यो 6 महिनापछि के हुने भन्ने पनि सोध्नु होला, फेरि सोध्नु होला, मान्छेले सोध्छ, त्यो मनोविज्ञान हाम्रो बिग्रिएको छ। त्यो भएर 6 महिनाको पुग्ने छ, फेरि आइरहेको हुन्छ, पूर्ति भइरहेको हुन्छ। त्यहाँ हामी आतङ्कित हुनुपर्ने, अभावको सिर्जना हुन्छ भन्ने कुनै पनि त्यो समस्या छैन अहिले। चाहे त्यो ग्यासमा होस्, चाहे तपाईँको पेट्रोलियम पदार्थ, खाद्य पदार्थ सबैमा, चिनीमा सबैमा त्यो स्थिति छैन, नुनमा। तर अब यो हामी आफै जनताले लाइन लाएर अब 4 महिनाको लागि अहिले घरमा स्टक गर्न खोज्यो भने निश्चित रूपमा अभाव हुन्छ। र व्यापारीको तर्फबाट, व्यवसायीको तर्फबाट पनि त्यो अभाव सिर्जना गर्न खोजिएको छ भने त्यो सूचना दिनुहोस्। अब यो यस्तो छ भनेर नै यो काल्पनिक कुरा गरेर सूचना, सही सूचना दिएन, सम्प्रेषण गरेन भने अहिलेको अवस्थामा हामी सबै आम नेपाली नागरिक के हो भने अनुगमनकर्ता बन्नुपर्छ, त्यो सरकार बन्नुपर्छ र त्यसको नेतृत्व अहिलेको सरकारले गरेकै छ। म विश्वस्त पार्न चाहन्छु। धन्यवाद।
त्यसो भए अब ठ्याक्कै भन्छु, अब अभाव सिर्जना गर्ने जोसुको त्यो कारवाहीको दायरा आउँछ, जेल हाल्नु सक्नुहुन्छ होइन?
निश्चित रूपमा त्यो ल्याउनुहोस्, त्यस्तो अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने मान्छे यही हो, यसले यो गर्यो, मबाट यति मूल्य चर्को मूल्य लियो भनेर आउनु पर्यो, त्यो सत्य हुनु पर्यो, त्यसलाई छोड्ने प्रश्न आउँदैन।
त्यसो कुनै वस्तुको पनि अभाव छैन मार्केटमा।
मैले
सरकारको अनुगमन गर्दाखेरि है भनिदिनुहोस् ठ्याक्कै, केही अभाव छ?
कुनै पनि वस्तुको अभाव हुन्न, केही अभाव छ भने भन्नु पर्यो। जस्तो हाम्रो फलफुल तरकारी महासङ्घको अध्यक्षले पनि हामीसँग पर्याप्त मात्रामा छ र अहिले त्यहाँ हामी आत्तिनुपर्ने छैन भनेर जानकारी गर्नुभएको छ। र अहिले पनि हामी आफ्नै लेभलमा पनि हरेक मन्त्रालयको कर्मचारी सचिव आफ्नो लेभलकोले त्यसले आफ्नो तवरले अनुगमन पनि गरिरहेछ र तपाईँ पत्रकार मित्रहरूले पनि गरिरहनु भएको छ। स्वयं हाम्रो उद्योगी व्यवसायीका सङ्घ संस्थाका पदाधिकारीहरूले पनि गरिरहेछन् भन्ने लाग्छ। र यसमा कुनै कमी कमजोरी छ हाम्रो अनुगमनमा तपाईँले फेला पार्नुहुन्छ भने त्यहाँ हामी फेरि टिम पठाउँछौँ र विश्वस्त हुन मैले फेरि पनि आग्रह गर्छु।
त्यो औषधिको अभाव छैन, कति महिनासम्मलाई छ त औषधि त?
औषधिको मैले जानकारी पाएको कुरो चाहिँ हाम्रो औषधि व्यवस्था विभागको महानिर्देशक हामीसँगै छलफलमै हुनुहुन्थ्यो, हिजो पनि पत्रकार सम्मेलनमा हुनुहुन्थ्यो। उहाँले जानकारी दिएअनुसार 6 महिनाको लागि हामीसँग पर्याप्त छ र कुनै पनि व्यक्तिले, कुनै पसलेले, व्यवसायीले औषधिको अभाव देखायो भने कहाँ हो त्यसलाई हामी तुरुन्त हाम्रो औषधि व्यवस्था विभाग अन्तर्गतको ऐन अनुसार कारवाही गर्छौँ भन्नुभएको छ।
अनि ग्यास पनि अभाव छैन।
ग्यासको पनि अभाव छैन। अब यो ग्यासको त हल्ला हल्लामै तपाईँको हरेक व्यक्तिले 4-4वटा राख्ने, 5-5वटा राख्ने भएपछि त अब त्यो त होल्डिङ गरिदिएपछि अभाव देखिने कुरो स्वाभाविकै हो। त त्यो नगरौँ, त्यो आवश्यक छैन। आइओसीले जति पनि हामीलाई हाम्रो डिमान्ड अनुसारको, हामीले मागे अनुसारको ग्यास तेल सबै आपूर्ति गरिरहेछ, आपूर्ति भइरहेछ। धन्यवाद।
एयरपोर्टको अवस्था के छ? एयरपोर्टमा चाहिँ अब जस्तो कडाइ गर्न सकेन, चेक जाँच बलियो हुन सकेन, समस्या त जटिल छ नि कोरोना भाइरसको कारण।
है होइन, एयरपोर्टको पनि तपाईँहरू हिजो एउटा अवस्था थियो होला, अहिले गएर हेर्नुहोस् त्यहाँ अर्कै छ, त्यसलाई व्यवस्थित गरिएको छ। अझ हामीले आवश्यक पर्दा एक ठाउँमा राखेर फेरि एक एक गरी हामीले त्यो यात्रुहरूलाई दुःख पनि नहोस्, हाम्रा मान्छेहरूलाई आउने कसैलाई, तर ऊ चाहिँ कहीँबाट पनि चेक जाँचमा नछुटोस् र त्यसले भोलि समस्या पैदा नहोस् भन्नेमा एकदमै सचेत छ सरकार। धन्यवाद।
Thank you so much.